महान मान्छे किन महान मान्छे बन्ने त? हामी जस्तै मान्छे बन्ने हो, किन बन्यो त भन्नाले उनको मेन्टालिटी हाम्रोभन्दा फरक छ। यो बुझ्ने हो भने त्यो मेन्टालिटी त हामीले पनि चेन्ज गर्न मिल्छ। अब अलिकति पर जाउँ, इतिहासभन्दा पनि अझै पर मिथोलोजीमा। मिथोलोजीमा जाँदा भगवान् रामचन्द्रको कथा बहुत प्रासङ्गिक छ। लङ्का युद्धको लागि बानर सेना पुल बनाउँदै थिए। पुल बनाउँदा बाँदरहरूले, भालुहरूले सहयोग गरेका थिए रामलाई। अनि समुद्रमा पुल बनाउनको लागि ढुङ्गा उनीहरूले यत्रा यत्रा ढुङ्गाहरू हो, ठुला ठुला बडे बडे मानका ढुङ्गाहरू खोजेर ल्याउँथे। त्यसरी पुल बन्दै थियो। त्यसै क्रममा कहाँबाट कहाँबाट एउटा लोखर्के पनि त्यो रामको पुलमा सहयोग गर्नको लागि लोखर्केले ढुङ्गा बटुलेर ल्याउँछ, सानो सानो कङ्कर पत्थरहरू। उसले पनि ढुङ्गा सानो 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 चाहिँ पत्थरहरू बोकेर ल्याइरहेको देखियो। कसले? लोखर्केले। त्यो लोखर्केलाई देख्दा बाँदरहरूलाई रिस उठ्यो क्या। किन रिस उठ्यो त भन्नाले अब यत्रो यत्रो कहाँ समुद्रमा यत्रा यत्रा ढुङ्गा लोखर्केले ल्याउने कति होला, चाहिने चाहिँ बडे बडे मानका ढुङ्गाहरू। अब उसले ल्याइरहेको हुन्छ यत्रो यत्रो ढुङ्गा। अनि कति बानर सेनाले उपहास गरे, हाँसो उडाए कतिले उनलाई। अनि कथामा के पनि छ त भन्नाले कतिले उनलाई गाली गरे। किन पनि गाली गरे त भन्नाले त्यो पुल बनाइरहेको बेलामा ऊ बिचबिचमा सानो सानो ढुङ्गा लिएर चाहिँ कुदिरहेको हुन्थ्यो। अनि त्यो कुद्दाखेरि त कुल्चिन्छ नि, कुल्चिएर ऊ मर्न सक्छ, मरेपछि पाप लाग्छ भन्ने अवधारणा छ। त्यसकारण पनि कहाँ यो बिचमा चाहिँ आएर चाहिँ हाम्रो काममा अलमल अलमल गर्ने भनेर एकजनाले एउटा कथा अनुसार, किनकि यो भर्सनमा कथा फरक छ, एउटा कथामा के छ त भन्नाले उसलाई च्यापो समातेर एउटा बाँदरले फुट्ट फालिदिएछ। अनि फालेपछि बेचरा लोखर्के राम भनेर चिच्याउँछ। अनि रामले यसरी हेर्छ, लोखर्के उठेर आइरहेको, बाँदरले फालिदिएको च्याप्प। अनि रामले त्यो सबै बेहोरा बुझ्छन्। के गरिरहेको त भन्नाले सानो सानो ढुङ्गा बटुलिरहेको। अनि बाँदरहरूले भने, भगवान् यसले हाम्रो काममा अलमल अलमल मात्रै पारिरहेको छ, हो यत्रो यत्रो ढुङ्गा ल्याउने ठाउँमा यत्रो यत्रो ल्याएर चाहिँ के काम त्यो, त्यस्ता सानो सानो ढुङ्गा ल्याएर के काम, त्यसकारण चाहिँ हामीले फालिदिएको यसलाई भन्छ। भगवान् रामले तुरुन्तै बाँदरहरूलाई भने, होइन, तिमीहरूको जत्रो योगदान छ यो पुल बनाउनुमा, उसको योगदान पनि कम छैन। झस्किन्छन्। अब रामले भनेपछि त होला नै, होइन? छक्क पनि परे, कसरी हामीले यत्रा यत्रा ढुङ्गा ओसार्छौँ, यसले यत्रो यत्रो कामै लाग्दैन, हो कसरी भगवान् यसको योगदान कसरी छ? अब सुन, त्यो ठुल्ठुलो ढुङ्गा तिमीहरूले मिलाउँदाखेरि सबै समतल ढुङ्गा त आउँदैन, त्यसकारण त्यहाँ त ढुङ्गा चाहिँ तलमाथि पर्छ। त्यो तलमाथि पऱ्यो भने ढुङ्गा जोडिँदैन, अनि त्यहाँ टेको दिनुपर्ने हुन्छ। हो, ती ढुङ्गा उसले ल्याएको ढुङ्गा टेकोमा प्रयोग गर्नु त साँच्चै उनीहरूको बुद्धि फुल्छ क्या। साँच्चै ठुल्ठुलो ढुङ्गाले मात्रै त त्यो चल्छ, ढुङ्गा टेको दिएन भने चाहिँ त ढल्छ फेरि। त्यसपछि त्यही लोखर्केले ल्याएका ढुङ्गालाई टेको दिँदै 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 पुल बन्यो। त्यसपछि रामले उसलाई तिमीले महान काम गर्यौ भनेर, कथा कस्तो छ भने यसलाई मिथोलोजी भनिन्छ। मिथोलोजी भनेको मिथक, त्यसमा अनि गिलहरी भन्छ हिन्दीमा अघि, उसको शरीरमा तीन धर्का हुन्छ नि लोखर्केको शरीरमा, त्यो पहिला थिएन अरे। अनि रामले उसलाई स्याबास तिम्रो कारणले पुल बनेको छ भनेर यसरी हात फिराएको तिनवटा रामको चाहिँ औँलाको धर्का परेछ र आज पनि गिलहरीमा अथवा लोखर्केमा त्यो तीन धर्का पाइन्छ भन्ने यो रामको सिग्नेचर रे यति हो। अब यो मिथोलोजीको सन्देश पनि बुझ्नुहोस् त, यो त मिथोलोजी हो हजारौँ वर्ष अगाडिको, र कन्सेप्ट त त्यही हो नि। सामान्य मान्छेले जहाँ समस्या देख्छ जुन कुरामा, त्यहाँ ठुला मान्छेले के देख्छ? अवसर देख्छ। सामान्य मान्छेले जहाँ जहाँ समस्या देख्छ, महान मान्छेले, ठुलो मान्छेले, सफल हुने मान्छेले त्यहाँ त्यहाँ अवसर देखिरहेको। अनि सामान्य मान्छेको समस्या के त भन्नाले उसले समस्या देख्छ, समस्या देखेपछि ऊ त्यो समस्या हटाउनुतिर उद्यत हुन्छ। समस्या हटाउँदाखेरि के हुन्छ? समस्या हट्यो, हटेर के हुन्छ? समस्या हटेर तपाईँको प्रगति हुने होइन, त्यसकारण मैले धेरै अगाडि एउटा उदाहरण दिने गरेको थिएँ। मेरो घर अगाडि कसैले बम हानेर ठुलो चाहिँ खाल्डो बनाइदियो भने दुई काम हुन्छ त्यहाँ। एउटा काम के हुन्छ, त्यसलाई पुर्नु पर्यो, अब अगाडि चाहिँ यत्रो खाल्डो बनाइदियो। अब पुर्नु भनेको खाल्डो पर्नु समस्या भयो, पुर्नु भनेको समाधान हो। त्यो समाधान गर्नलाई मैले मान्छे खोजेर ल्याउनु पर्यो, ज्यामी खोजेर ल्याउनु पर्यो, सबै खोजेर ल्याउनु पर्यो। अनि त्यसपछि पैसा खर्च हुन्छ, टाइम खर्च हुन्छ, अनि पुरिन्छ। अब पुरेपछि मलाई के फाइदा? केही फाइदा? केही पनि फाइदा छैन। किन पहिल्यै पनि त्यो मैदान थियो, अहिले पनि मैदान हुन्छ, फाइदा केही पनि हुँदैन। मैले के गरेँ? समाधान त गरेँ नि, हो। हामी सबैले जिन्दगीभर त्यही समस्या समाधान गर्दै त आउँछौँ, हो। समस्या पर्छ, यसलाई समाधान गर्छ, समस्या पर्छ, समाधान गर्दा टाइम पनि खर्च, पैसा पनि खर्च भइरहेको हुन्छ, त्यो समाधानले मेरो उत्थान भइरहेको हुँदैन। त्यसकारण मैले अगाडिदेखि उदाहरण के दिने गर्थेँ भन्नाले, मेरो घर अगाडि कसैले बम हानेर ठुलो भ्वाङ पारिदियो भने म त्यो पुर्नेवाला छैन, म त त्यहाँ पानी भरेर माछा पाल्नेवाला छु। Can you imagine it? किनकि माछा पाल्नु भनेको त्यसको लागि त पोखरी खन्नु पर्थ्यो, खन्नको लागि पैसा तिर्नु पर्थ्यो, हो, टाइम लाग्थ्यो। बम हानेर चाहिँ सित्तैमा चाहिँ प्वाल पारिदिएको छ, सित्तैमा भ्वाङ पारिदिएको छ, मैले त त्यहाँ माछा पाल्नलाई सजिलो पारिदिएको छ। अझ चाहिँ वर्षायाममा पऱ्यो भने पानी पनि खोज्नु परेन, माथिबाट नै आइहाल्छ। Can you imagine it? अनि त्यसपछि के, हिजो चाहिँ त्यो जमिनले मलाई चाहिँ केही पैसा दिइरहेको थिएन, फाइदा भइरहेको थिएन, माछा पाल्न साथ पैसा दिन थाल्यो। पैसा कसरी आयो त भन्नाले हिजो त्यहाँ केही पनि त्यस्तो आम्दानी भइरहेको थिएन त्यहाँ, तर अहिले त्यहाँबाट आम्दानी सुरु भयो। त्यसकारण हरेक समस्या जुन छ नि, त्यो समस्या समाधान पनि गर्न मिल्छ, अनि त्यो समस्यालाई चाहिँ सदुपयोग पनि गर्न मिल्छ। तर अक्सर दुनियाँका असफल मान्छेहरू हरेक समस्याबाट ऊ बाहिर आउनु खोजिरहेको हुन्छ। समस्याबाट बाहिर आउने नै होइन, त्यो समस्याको सदुपयोग के हो भनेर पत्ता लगाउने हो। अब यो पत्ता लगाउनलाई त तपाईँ आफैले फेरि हिजो अस्तिको प्रवचनकै धारलाई समातेर भन्नुपर्दा लेख्न जान्नु पऱ्यो क्या, राइटिङ। त्यसलाई लेख्नुहोस्, त्यसलाई ह्युरिस्टिक्स भनिन्छ। ह्युरिस्टिक्स त्यो शब्द प्रयोग गरेँ नि, त्यो भनेको क्लियरली लेख्नुहोस् त्यो समस्या, यो समस्या के हो, मेरो समस्या। जति क्लियरली लेख्यो त्यति बुद्धि चल्छ। यो कुरा फेरि पनि याद राख्नुहोस्। लेखेन भने के हुन्छ, ए, समस्या कसरी समाधान गर्ने, कसरी समाधान हडबडाउँछ तपाईँ। म्याक्सिमम् तपाईँले समाधान गर्ने हो, समाधान गर्दा तपाईँ उहीको उही हो, पैसा मात्रै खर्च हुन्छ, टाइम मात्रै खर्च हुन्छ। तर तपाईँले लेख्न थाल्यो भने तपाईँको बुद्धि चल्छ, भाव कम बुद्धि बढी चल्छ। बुद्धि बढी चलेपछि ल ठिकै छ, मेरो समस्या यो हो, यो हो, यो हो, अब यो समस्याको कारण के हो, यसको समाधान के हो र यसको सदुपयोग के हो, यसको फाइदा मैले कसरी लिन सकिन्छ भनेर पनि त सोच्न मिल्यो नि, त्यसरी पनि त लेख्न मिल्यो नि। यसको फाइदा के हो, यो समस्याको फाइदा के हो भनेर सोच्दै लेख्दै पोइन्ट वाइज दिँदै जानुहोस् त। जस्तै मैले भने नि, तपाईँको माछा पाल्ने कुरा गरेँ, त्यो त एउटा सम्भावना मात्रै हो, सबैले माछा पाल्नु पर्दैन, सबैले माछा पाल्नु आवश्यकता पनि हुँदैन। जसरी यो त गाउँघरमा भ्वाङ पऱ्यो भने त माछा पालौँला, बजारमा सहरमा भ्वाङ पऱ्यो भने त्यहाँ माछा पाल्ने कुरा आउँदैन। अनि त्यहाँ के गर्ने, त्यहाँ त अन्डरग्राउन्ड गर्न मिल्छ नि भाइ, अन्डरग्राउन्ड पार्किङ गर्न मिल्दैन। अन्डरग्राउन्ड पार्क बनाउनलाई मान्छेले कति पैसा खर्च गर्छ। अब मेरो घर अगाडि कसैले भ्वाङ पारिदियो भने ठिकै छ, यहाँ अन्डरग्राउन्ड पार्क चाहिँ बनाउन मिल्छ, त्यहाँ माथिबाट चाहिँ घर बनाउन मिल्छ, त्यो अर्को प्रयोग हुन्छ। यो सोच्दै गयो भने तपाईँले कलम लिएर के के यसको समाधान हुनसक्छ, के के यसको सदुपयोग हुनसक्छ, यसको अधिकतम फाइदा के हुनसक्छ भनेर कलम लिएर सोच्नुभयो भने अनि समस्या क्लियरली भन्दै जाँदा तपाईँको ऊर्जा, तपाईँको एनर्जी जुन छ नि, त्यो यसरी चाहिँ एकीकृत हुँदै जान्छ। यसलाई फेरि पनि पुरानै उदाहरणबाट बुझ्नुहोस्। जसरी तपाईँले यो चिमबाट जुन लाइट आइरहेको छ नि, चिमबाट त्यहाँबाट आइरहेको लाइट भनेको त्यहाँ फोटोन्सहरू निस्किरहेको छ। फोटोन्स भनेको लाइटका पार्टिकलहरू यता दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट चारैतिरबाट फोटोन्स निस्किरहेको हुन्छ, त्यो हो प्रकाश। तर तपाईँले अर्को एउटा शब्द सुन्नुभएको छ, त्यसलाई चाहिँ लेजर भनिन्छ, लेजर बिम। लेजर पनि प्रकाशै हो। लेजर र यो चिमबाट आउने प्रकाशमा फरक के छ त भने, चिमबाट आउने प्रकाशले प्रकाशित मात्रै गर्छ, लेजरले त काट्न मिल्छ, अचेल अपरेसन हुन्छ लेजरको। त्यो पावर के प्रकाशबाट काट्नु, फलामलाई चिरिदिन्छ। Can you imagine it? लेजरले त्यो पावर कहाँबाट आउँछ लेजरमा भन्नाले त्यहाँ फोटोन्सहरू लेजरमा मेसिन गनबाट निस्केको गोली जस्तै एकपछि अर्को अर्कोपछि अर्को फोटोन्स लाइनमा कसेर आउँछ, एकीकृत भएर। त्यो फोटोन्स एकीकृत भएर आयो भने मिसिन गनबाट निस्केको गोली जस्तै पावरफुल हुन्छ, तर चारैतिरबाट आयो भने बिजुलीको प्रकाश जस्तै सामान्य बन्छ। त्यस्तै हाम्रो विचार पनि त्यही हो। वेभ, तरङ्ग, शक्ति। यो जब चाहिँ तपाईँ हडबडाउनुहुन्छ नि, ला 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 यो के गर्ने, यो के गर्ने, यसको कसरी समाधान, यो फिलिङ्स जाग्छ, तपाईँको लाइट जस्तै चाहिँ तपाईँको पावर चाहिँ डाइभर्ट हुन्छ। पावर के हुन्छ? तितर बितर तितर बितर हुन्छ। त्यसकारण तपाईँले धेरै ठुलो कुरा गर्नै सक्दैन, किनकि पावरै हराउँछ। तर जब तपाईँले सोच्नुहुन्छ नि, कलम हातमा लिएर यसको समाधान के होला भनेर प्रब्लमलाई जब तपाईँ क्लियरली लेख्नुहुन्छ र त्यो प्रब्लमलाई क्लियरली लेख्ने क्रममा तपाईँको बुद्धि जागृत हुन्छ, क्रियाशील हुन्छ। अनि जो तितर बितर भइरहेको यो ऊर्जा, तपाईँको हडबडाएर तितर बितर भइरहेको ऊर्जा एकै ठाउँमा टक्क आएर बसिदिन्छ, जसले पावर जेनेरेट गर्छ। अनि त्यही पावरबाट तपाईँले के पत्ता लगाउनुहुन्छ अनि यसको सदुपयोग पत्ता लगाउनु। त्यसकारण लेख्नु त्यति आवश्यक। मान्छेले लेख्दैनन्, पढे लेखेका हुन्छन् भन्न त पढे लेखेका थिए स्कुलमा, कलेजमा, त्यसपछि कहिल्यै लेखेन। अधिकांश मान्छेले कलेजबाट स्कुलबाट निस्केपछि न पढ्न खोज्छ न लेख्न खोज्छ, केही पनि गर्नु, मोबाइल चलाउनु मात्रै खोज्छ, लेख्दैन। कलम छैन अहिले मान्छेसँग, कलम लिएरै हिँड्दैनन् अचेल मान्छेहरू। Can imagine it? न कपी न कलम, मतलबै छैन, ऊ शिक्षित बन्छ। जबकि सफल मान्छेहरूको ब्यागमा जहिले पनि कलम र कपी हुन्छ। उसलाई आइडिया फुल लियो, प्रब्लम आयो भने लेख्ने, आइडिया आयो भने लेख्ने, कुनै चिज सम्झनु पऱ्यो भने पनि लेख्ने। यसले तपाईँलाई के बनाइदिन्छ त भन्नाले तपाईँको यो मनबाट भड्किने चिजलाई एक ठाउँमा ल्याएर राख्दैछ। जस्तै तपाईँको समस्या आयो, ला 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 के गर्ने के गर्ने, अब कुनै चिज चाहिँ बनाउनु पऱ्यो, किन्नु पऱ्यो, त्यस्ता धेरै कुराहरू काम छ, तेरि मैले त्यो बिर्सिहालेँ भने के गर्ने भन्ने पीडा भइरहेको हुन्छ मान्छेलाई। तर त्यसलाई तपाईँले सरर नोट गरिदियो भने त्यो पीडा नै छैन, किनकि त्यहाँ लेखेको छु, मेरो समयमा मैले त्यसलाई समाधान गर्छु, राइट? त्यसकारण लेख्नु जान्नु भनेको यो मान्छे यो धरतीमा 2-3 लाख वर्षदेखि छन्, त्यहाँभन्दा अगाडि थिएन, त्यहाँभन्दा अगाडि त बाँदर बाँदर हामीहरू। तर त्यसपछि जुन होमोसेपिन्स भनेर मान्छे आयो नि, 2-3 लाख वर्षमा मान्छेले लेख्न सिकेनन् कहिले पनि। याद राख्नुहोस् यो कुरा, मान्छेले लेख्न जानेको भनेकै कहिले 5000 वर्ष भयो बल्ल। 5000 वर्षभन्दा अगाडिको लिखित चाहिँ कुनै पनि डकुमेन्ट चाहिँ छैन। लिपिको आविष्कार भएकै भनेको मुस्किलले 4000 देखि 5000 वर्ष अगाडि। त्यसकारण यो 3 लाख वर्षमा मान्छेले नसिकेको कुरा 5000 वर्षमा चाहिँ सिकेका छन्। अनि त्यो सिकेको कुरा जबदेखि मान्छेले लेख्न सिके त्यसपछि नै हाम्रो प्रगति फास्ट स्वाट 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 प्रगति हुँदै गएको हो मान्छेको सभ्यता। यदि लेख्न नसिकेको भए हाम्रो प्रगति नै हुँदैन, किनकि लेखेकै आधारमा मैले जानेको कुरा अरूलाई, अरूले अरूलाई यसरी पुस्तान्तरण हुन्छ। त्यस कारण लेख्नु भनेको मानव ट्रान्सफर्मेसनको, मानव विकासको सबभन्दा ठुलो हतियार हो। तर दुर्भाग्य हामी पढे लेखेका मान्छेले त्यो बिर्सिसक्यौँ, थोरै मान्छेले मात्रै त्यसलाई समात्छ। त्यसैले लेख्नुहोस्, अनि फेरि लेख्नुहोस्, अनि फेरि पनि लेख्नुहोस्, नमरेसम्म लेख्नुहोस्, किनकि यही टेक्नोलोजी हो हाम्रो लागि। सिम्पल टेक्नोलोजी लेखन भनेको। टेक्नोलोजी भनेको बडो गजबको कुरा, त्यो टेक्नोलोजीले नै संसार चेन्ज भएको हो। त्यस कारण हाम्रो जीवनको लागि लेख्नु पनि एक किसिमको टेक्नोलोजी, र यो लेखाइले नै हामीलाई उत्थानतिर लग्ने गर्दछ, जुन हामीले छोडिसकेका छौँ प्रायले। Thank you.